हेलो नमस्कार सबैजनालाई। यतातिर चाहिँ बिहानको उता अब यो भिडियो खिच्दा चाहिँ अँध्यारै थियो, बिहानको 5 बजे थियो, त्यही भएर गुड मर्निङ सबैजनालाई, नमस्कार। के छ हालखबर, कता कताबाट हेर्दै हुनुहुन्छ? म चाहिँ टिका सानु लोकदोहोरी गायिका तपाईँहरूको माझमा आज पनि एउटा नयाँ ब्लगको साथमा उपस्थित भएको छु। हुमा बिके अफिसियल युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई धेरै स्वागत छ। आज पनि मेरो यात्रा रहेको छ। यात्राको क्रममा म चाहिँ यतिखेर स्कटल्यान्डबाट बर्मिङ्घम जाँदैछु। बर्मिङ्घमबाट नटिङ्घम जानु छ। मसँगै आदरणीय दाइ सुमन परियारज्यू पनि हुनुहुन्छ, अगाडि बस्नु भएको छ। अनि हाम्रो प्यारी बहिनी वर्षाले गाडी ड्राइभ गर्दै हुनुहुन्छ। आजको यो रमाइलो यात्रामा तपाईँहरू सँगसँगै सहयात्रा गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यतिखेर चाहिँ हाम्रो वर्षा बहिनीले हामीलाई एयरपोर्ट छोड्दै हुनुहुन्छ है। एयरपोर्टभित्र आइसकेपछि कफी खाने कुरा भयो अनि कफी खाँदै हो है। आमा, बेलायत सहर कति महँगो हो। यो कफी र एउटा बर्गर समथिङ के खानुभएको है सुमन दाईले। मैले चाहिँ अर्कै एउटा कफी खाएको, यहाँको 25 रुपियाँ 25 पाउन्ड तिरेको हिसाब गर्दा त नेपालको त 4000 ओभर पो हुँदो रहेछ। अनि हामी त हाँस्दै हाँस्दै बिहानै 4000को कफी खाएर हामी अगाडि बढ्यौँ। आज चञ्चला जोशी दिदीको जन्मदिन, म एकचोटि फोन गर्छु भनेर फोन गरेँ।
केही पर्दैन।
भन्नु न भन्नु,
केही हुँदैन।
ह्याप्पी बर्थडे टु you है दिदी। फेरि
लगानी छैन।
मैले चाहिँ धेरै धेरै सम्झेछु।
मैले पनि एकदम धेरै सम्झेछु। आफ्नो केयर गर्नु, केयर गर्नु, केयर गर्नु।
हस्, Thank guys. Finally हामी के एयरपोर्टबाट अरे दाइ उता
उता
ड्रिमब्रा हो कि के हो, एडिनबरा, त्यहाँबाट बर्मिङ्घम भन्ने ठाउँको एयरपोर्टमा आइपुग्यौँ।
एडिनबरा, बर्मिङ्घम।
अब हामी कहाँ जान्छौँ भन्ने कुरा पनि हेर्दै गर्नुहोला। बिचमा निदाएर म त केही खिच्नै पाइनँ।
निद्रामै छु भन्नु।
तपाईँ बहिनी र तपाईँ उहाँ एयरपोर्टमा फ्लाइट भएदेखि
हजुर हजुर।
हजुर,
आमाले चाहिँ जसरी लिएर आउनुपर्छ टिका र सुमनलाई भनिराख्नुहुन्थ्यो आमा।
ए
आमा यहीँ हुनुहुन्छ दाइ?
हजुर, अनि आमा बुवा सबै यहीँ हुनुहुन्थ्यो नि त।
ए ए ए हजुर,
अन्त मेरो बुवा हुनुहुन्न, दाइको आमा बुवा। अनि हामीले यहाँ यस प्लान चाहिँ गइरहेको थियौँ, सँगै कार्यक्रम सँगै सबै सहज भन्यो भनौँ न।
ए
त्यहाँ गेटमा तिर्नु मिल्छ?
गेटमा।
भने अस्ति एक दिनको लागि जानुभयो अनि वरिपरि घुम्नु भएन उता के भन्छ नि।
उसमा दाइ बालाजुतिर।
बालाजु।
अनि म यस्तो कार्यक्रममा बाहिर गएको बेलामा धनमायालाई सोध्नुहुन्छ नि दाजुभाइहरूले, अनि मैले गएर भन्छु के उहाँ तपाईँलाई फलाना दाइले यसरी सोध्नु भएको थियो भनेर भन्छु।
होइन, हजुरहरूको सँगै भएको हुनाले मलाई नि याद भएको के।
हो हो हो। अनि आमै मलाई नि चिन्नु हुँदो रहेछ, मलाई त चिन्नुहुन्न जस्तो लाग्छ कसैले भन्नुहुन्छ, किन नचिन्नु दाइले सोध्नु भएको थियो भन्छु। अब सँगसँगै हिँड्न पनि सोचे जस्तो सबै कुराले नहुने, तर धेरै मिस गर्छु मैले धनमायालाई।
त्यसले लानु कमजोर हुँदै लानु। होइन, हजुरहरूको धेरै जसो प्रत्येक ठाउँमा हुन त उतैको हुनुहुन्छ दाङको उहाँ पनि।
नै दाइ, धनमाया त बागलुङको।
ए, किनभने धेरै जसो क्लिपहरू उनैसँग भएको देखिन्छ नि त।
हजुर।
म्याचहरूको सबै कुरा गर्नुहुन्छ नि है, लोकल कार्यक्रममा त उहाँ पनि हिँड्नुहुन्छ होइन?
धनु।
हजुर।
हामी एयरपोर्टबाट झरेर पनि आज चाहिँ कोभेन्ट्रीको कार्यक्रम थियो, त्यही भएर त्यता हामीलाई लिन आदरणीय दाईहरू आउनुभएको थियो, विनोद विकल दाई, त्यसै गरी अर्को दाई। जे होस्, हजुरहरूलाई चाहिँ मैले भिडियो किन देखाउँदैछु भने सम्झनाको लागि है। स्पेसली दाईहरूलाई thank you, मेरो साथी धनमायालाई पनि सम्झिनु भएकोमा।
मेरो भ्लगमा एउटा स्पेसल व्यक्ति आमा उठ्नुहोस् त, गौमाया विश्वकर्मा आमा, जसको घरमा आएर हामी चाहिँ ब्रेकफास्ट आमाले बनाएको मिठो खाजा खाएर जाँदैछौँ।
यतिखेर हामी
आमा के छ हाल खबर?
हजुर, एकदम ठिक छ।
अब यो युट्युबमा आउँछ हेर्ने है।
टिका सानोलाई भेट हुन पाइयो, खुसी लाग्यो।
Thank you आमा, अवश्य।
फेरि फेरि यस्तै भेट्नु पाइराखोस्, सधैँभरि हाम्रो जीवन त हाम्रो माया भइराखोस् है।
Thank you आमा, thank you. ल अब आउनु है कार्यक्रममा।
ल ल, मेरो त मामा खानमा रहेछ के अरे, मेरो मामा पनि गर्नु, मेरो आमा पनि गर्दो छ।
ल गहतराज। ए ल, हामी जसरी भए पनि आफ्नै हो। ल
एकदम।
ल निस्केको अब म चाहिँ आमा बाई।
बाई।
निस्किने बेलैमा हामीलाई भेट्न आउनुभएको नेपाली दाजुलाई पनि मैले मेरो भ्लगमा जोडिहालेँ सम्झनाको लागि, हामीलाई लिन जानुभएको दाई।
खै मेरो
के रे आमा? ए ए गीत गाएको भएर चिन्नु भएको? ए
हजुर नमस्कार।
ए
बस्नु बस्नु।
नमस्कार है आमा फेरिबाट। मैले गाइज फाइनली हामी तयारी भइसक्यौँ अब कार्यक्रममा जानको लागि।
तयारी भए मान्छेलाई आधी निकाल्नु त भएन।
आज हाम्रो सुमन दाईको ड्रेसअप पुरै देखाउँछु म एकचोटि। या Hero.
ओ my God.
मेरो पनि हेर्नुहोस् साडी यसरी देखाउँछु मैले। अब हामी कार्यक्रममा जान्छौँ, कस्तो कस्तो खालको प्रस्तुति हुन्छ भिडियो अन्तिमसम्म हेर्नुहोला।
अहिले पुलिसले समात्यो भने त आमा बाबाले इन्भेस्टिगेसन गर्छ, छोड्नु पाउँदैन नि।
अँ त्यही त।
युकेमा चाहिँ जता गए पनि एकै नासका घरहरू, एउटै कलरका घरहरू है। हामी अब कार्यक्रममा पुग्यौँ।
बनाइ भैँसे दुब्लाएर छैन बराजु, बनाइ भैँसे दुब्लाएर छैन बराजु, अनदीको चामल र लैदेऊ बाबु घिउ, अनदीको चामल र लैदेऊ बाबु घिउ। हेर त कस्तो कथा छ यो तिज के हो भन्ने कुरा। अब यी एउटै गाउँ घर आँगनमा हुर्केका छोरी चेली पराई घर जान्छन्, कोही यता गाउँ जान्छ, कोही अर्को गाउँ जान्छ। हेर्नुहोस्, त्यस पछाडि एउटा यस्तो चाड हो जसले सम्पूर्ण नौ डाँडा काटेर गएर छरेलिएका चेलीबेटीलाई एउटै आँगनमा ल्याएर छमछमी नचाउने, आफ्ना दुःख पीडा कथाहरू साटासाट गराउने एउटा अत्यन्तै महत्त्व, सामाजिक महत्त्व र धार्मिक महत्त्व बोकेको हाम्रो राष्ट्रिय पर्व तिज रहेको छ।
कार्यक्रम हेरियो, सुनियो, आफूले पनि गाइयो, सुनाइयो, नाचियो, नचाइयो, रमाइलो भयो। अब अर्को दिनको कुरा है।
हेलो नमस्ते सबैजनालाई। आज हामी एकदमै स्पेसल कार्यक्रममा जाँदैछौँ। मेरो साथमा लक्ष्मी दिदी हुनुहुन्छ। दिदी नमस्कार।
नमस्कार।
आज फेरि 2-3 दिन पछाडि भेट भयो है।
हो, धेरै खुसी छु म त।
कति धेरै दिन नभेटे जस्तो लाग्ने के। अनि के छ अरू हालखबर?
कस्तो ठिक छ नि नानी, तिज आइरहेछ।
हजुर कस्तो राम्री हुनुभयो म त।
राम्री त अहिले गीत आए, म राम्री त छैन, मन राम्रो छ भन्ने।
आया हामी चाहिँ एकदमै रमाइलो यात्रामा छौँ। कहाँ जाँदैछौँ भन्ने कुरा भन्नु त दिदी।
वन जाँदैछौँ मेरो भाइको घरमा, तिज मान्नलाई म जाँदैछु। अनि त्यसैमा टिका बहिनी र सुमन भाइ पनि उहाँहरूको निमन्त्रणलाई स्वीकार गरेर जाँदै हुनुहुन्छ। अनि ड्राइभर हुनुहुन्छ मेरो श्रीमान चाहिँ।
सुमन दाई हेलो।
हेलो हेलो नमस्ते है सबैलाई, हामीलाई हेरेर बस्नुहुने सबैलाई नमस्ते।
खोकी अलि सन्चो भयो दाई?
कोकीले अलि छोडिरहेको छैन कि मलाई, समस्या त्यही छ मेरो अहिले, अरू सब ठिक छ।
छिट्टै सन्चो होस्। अनि यहाँ चाहिँ हाम्रो रण दाई हुनुहुन्छ।
Thank you.
दाईलाई चाहिँ मैले यता हेर्न भनिनँ किनभने अगाडि हेर्न पर्छ, नत्र हामी हो, त्यही भएर अहिले पछि खिच्छु।
फेरि यता हेर्दा उहाँले यता हेर्न अनि फेरि सबै फुस्किँदा।
हाम्रो यात्रा चाहिँ आज वन होइन त?
हामी यो ग्रान्थाम
हजुर
हुँदै यहाँ वन भन्नेमा जाँदैछौँ। हामी पिटरबरो र ग्रान्थामको बिचमा पर्छ वन, त्यहाँ जाँदैछौँ।
हजुर,
अहिले हामी यो ग्रान्थाम पुग्दैछौँ। अब नियरली ग्रान्थाम आइयो।
thank you ग्रान्थाम।
वन भनेको फेरि त्यो वन जङ्गल चाहिँ होइन, ठाउँको नाम चाहिँ वन हो होइन।
वन भने वन भन्ने हो, वन भन्ने हो, ठाउँको नाम हो, जङ्गल होइन।
अनि म अहिले चाहिँ हजुरहरूलाई के भन्छु भने लक्ष्मी दिदी अलरेडी मेकअप गरेर टक्क लाएर राम्री भएर आउनु भएको छ।
मैले चाहिँ भ्याउँदै नभ्याएर हेर्नु न, जस्तो छ त्यस्तै निस्केको।
त्यसै राम्री ब्युटिफुल विथआउट मेकअप के।
अब बाटोमा मेकअप गर्दै हिँड्ने हो। सी you, हेर्दै गर्नुहोस् है।
नेपालमा रहेका विभिन्न दुखी पीडितहरूलाई सहयोग गरिराख्ने युकेमा बस्ने आदरणीय दाई भीम खनालज्यूको घरमा जाँदैछौँ। उहाँको घरमा आज स्पेसली दर कार्यक्रम छ है। त्यहाँ गएर मैले फेरि मेकअप सेकअप गरेँ। अघि साडी मात्रै लाथेँ अनि मेकअप गरेर ट्याकटुक परेँ है। अब सुरु भयो कार्यक्रम।
दुई
बस्यो नि बरिलै काँकरीको झ्यालमा,
बस्यो नि बरिलै काँकरीको
अब हेर्दै गर्नुहोस्, अब चाहिँ म गीत गाउँदैछु। अहिलेसम्म चाहिँ यही घरको घरबेटी आदरणीय महिमा दिदीले गाउनुभयो।
दिदी लक्ष्मी चौतारीमा झलमल भइन् बरिलाई, चौतारीमा झलमल भइन् बरिलाई, चौतारीमा झलमल भइन् बरिलाई, चौतारीमा झलमल भइन् बरिलाई, चौतारीमा झलमल भइन् बरिलाई,
एउटा म के दिन्छु नि त भाइ, किन यति गाह्रो?
हे दाजुलिन आएका रहेछन् माइत, दाजुलिन आएका रहेछन् माइत, हाँस्दै हाँस्दै माइत गइन् बरिलाई, हाँस्दै हाँस्दै माइत गइन् बरिलाई, हाँस्दै हाँस्दै माइत गइन् बरिलाई, हाँस्दै हाँस्दै माइत गइन् बरिलाई।
नमस्कार नमस्कार बहिनी, नमस्कार।
अर्को हातमा सुनको बाला बरिलाई, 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 अर्को हातमा सुनको बाला बरिलाई। घरमा दिन रोइरही जाला बरिलाई, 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 घरमा दिन रोइरही जाला बरिलाई।
यसपालिको तिज एकदमै रमाइलो भयो। परदेशमा पनि यसरी मादल, बाँसुरी होइन अनि खैजडी, कस्तो खुसी लाग्यो। वास्तवमै भन्ने हो भने परदेशमा बस्ने नेपालीहरूले चाहिँ हाम्रो संस्कार र संस्कृतिलाई जोगाइदिइरहनु भएको छ। Thank you so much भन्न चाहन्छु सबैजनालाई। अब हाम्रो फेरि त्यहाँबाट यात्रा सुरु भयो। हामी चाहिँ अहिले डार्टफोर्ड जाँदैछौँ। डार्टफोर्ड जाने बेलामा बाटोमा विभिन्न देखिने दृश्यहरू खिच्दैछु म। तपाईँहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है, अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु।
हामीलाई अहिले चाहिँ आदरणीय दाई भीम खनालज्यूले नै आफ्नो गाडीमा राखेर डार्टफोर्ड जानको लागि आधा बाटोसम्म छोड्दै हुनुहुन्छ र आधा बाटोबाट चाहिँ हामी अर्को गाडीमा जाने कुरा छ। आकाश यस्तो मडारिएको छ है। बेलायतमा चाहिँ एउटा अनौठो कुरा के रहेछ भने 5 मिनट 1 मिनट अगाडि घाम चर्को, 1 मिनट पछाडि पानी टर्को,
ल्याउने भन्ने चाहिँ निर्णय गरेँ। अनि यता
त्यो बेला दाईहरू उतै हुनुहुन्थ्यो कि यतै आइसक्नु भएको थियो दाई?
त्यस्तो रहेछ यहाँका बाटाघाटा, यहाँको विकास निकास देखेर
होइन, त्यो म त 10 वर्ष भयो।
ए त्यसो भए यता आइसक्नु।
एकदमै खुसी लाग्यो। अनि फेरि आफ्नो देशलाई सम्झ्यो है, विरक्त लाग्छ।
हामीले दुई भाइ नेक्स्ट टाइम हाम्रो है, यहाँको रेस्टुरेन्टमा खानाखानी गर्ने पनि गर्नु पऱ्यो नि त है।
जति विरक्त लाग्दो देश भए पनि आफ्नो देश भनेपछि छुट्टै माया, छुट्टै ममता हुँदो रहेछ। अब हामी अल्डरसट पुग्यौँ।
अनि त्यति बेला
दर्शकवृन्द, हामी अल्डरसटको न्यू लक्ष्मी ज्वेलरमा आइपुगेका छौँ। यतिखेर हाम्रो सुनगाभा इन्टरटेनमेन्टका सिइओ आदरणीय रमेश राई दाजुले हामीलाई आफ्नो संस्थागत गतिविधिको बारेमा केही अपडेटहरू गराउँदै हुनुहुन्छ। न्यू लक्ष्मी ज्वेलर चाहिँ एकदमै पुरानो र भरपर्दो बेलायतको अल्डरसटमा रहेको ज्वेलरी हो। अनि अर्को अर्थमा भन्दाखेरि सुनगाभा इन्टरटेनमेन्ट सुनगाभा कम्पनीकै एउटा अङ्ग के हुन्छ नि, एउटा हाँगा जस्तो पनि रहेछ न्यू लक्ष्मी ज्वेलरी। न्यू लक्ष्मी ज्वेलरीले चाहिँ हाम्रो सुनगाभा दोहोरी 2024लाई पनि स्पोन्सर गर्नुभएको रहेछ। त्यसको कारणले लक्ष्मी राई दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। सबै कुरा संयोग जोड्नुपर्छ भने जस्तै हामी यहाँ आयौँ, सम्मानित भयौँ। तर न्यू लक्ष्मी ज्वेलरीको चाहिँ जो ओनर हुनुहुन्छ दिदी चाहिँ अहिले नेपाल हुनुहुँदो रहेछ, लक्ष्मी राई दिदी। हामीले धेरै मिस गऱ्यौँ र अब चाहिँ हामी अगाडि बढ्दैछौँ। हाम्रो अर्को यात्रा सुरु भयो। फेरि त्यहाँबाट हामी कहाँ जाँदैछौँ सुन्नुहोस् है त।
बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई नमस्कार। बेलायतबाट धेरै धेरै सम्झना छ अनि मिठो माया पनि। आज चाहिँ हाम्रो कार्यक्रम डार्टफोर्डमा रहेको छ। डार्टफोर्ड जानको लागि हामीलाई चाहिँ त्यहाँसम्म पुर्याउने आदरणीय दाई सुनगाभा इन्टरटेनमेन्टको डाइरेक्टर अनि हाम्रो चाहिँ संयोजक, हामीलाई एकदमै संयोजन गरिराख्नु भएको छ हामी आएदेखि नै, आदरणीय गौरव लिम्बू दाई हुनुहुन्छ, ड्राइभिङ गर्दै हुनुहुन्छ।
नमस्कार, नमस्कार हजुर, नमस्कार।
अनि म चाहिँ भ्लग खिच्नको लागि अगाडि बसेछु। पछाडि मेरो प्यारो आदरणीय दाई
हेलो हेलो, नमस्ते है सबैलाई, नमस्ते नमस्ते।
सुमन दाई हुनुहुन्छ। दाई, खोकी कस्तो भइरहेछ?
खोकी हिजो अस्तिभन्दा अलिक कम भएको छ, अब लगभग हामी अन्तिम अन्तिम चरणमा छौँ।
एउटा भ्लगमा त सुमनलाई खोकी लागेछ, अलिक ख्याल गर्नु पर्यो भन्ने आएको थियो कि।
यो हो ल, अहिले केयर गरिरहेको छु, अलिक कम पनि भइरहेछ, छिट्टै निको होला सायद।
हजुर, आज कतिको खुसी लागिरहेछ त? हामी एकदमै राम्रो यात्रामा छौँ।
एकदमै खुसी लागिरहेछ। अब हामी
फोन आयो साथीहरू, अब एकछिनमा है।
भाइ, हिँडिसक्नु भयो त अनि?
हजुर भन्नुहोस् न। हजुर झन्डै हिँडेको, म फर्किन्छु नि हजुर।
ए, म त अनि यहाँ फुलहरू लिन आउनुहुन्छ होला भनेर कुरिरहेको क्या।
ए ओहो, होइन ठिकै छ, ठिकै छ,
होइन, त्यो हजुरहरूलाई नै
होइन, त्यहीँ छोडेकै हो,
त्यही हो, होइन ठिकै छ।
छोडेको।
चाहिरहेको छ।
ए।
साथीहरू, यतिखेर हामी अल्डरसटबाट डार्टफोर्ड जाँदैछौँ। अनि यहाँ चाहिँ अलिअलि ट्राफिक जस्तो के हुन्छ नि, नेपालको जाम त्यस्तो त नै, तर अहिले चाहिँ अलिकति गाडीहरू अलि धेरै छन् यहाँ। हामी निरन्तर अगाडि बढिरहेका छौँ। यहाँ गाडीमाथि गाडी सर्भिस हुँदैछ, ऊ हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ ठ्याक्कै चितवनदेखि नारायणघाट, के अरे नारायणघाटदेखि बुटोल जाने बाटो जस्तै लाग्यो मलाई, वारिपारि जङ्गल वन, बिचैमा बाटो। र हाम्रो नेपालमा पनि यत्तिकै फराकिलो बाटो बन्दैछ, खनेको धेरै भयो, बनेको छैन। जे होस्, छिट्टै बन्छ होला भन्ने आशा छ। नेपालमा पनि यस्तै विकास भएको हेर्ने मन छ, त्यो हेर्न पाइएला नपाइएला, हाम्रो पालोभन्दा पछि भए पनि भन्न चाहिँ बनोस् एकचोटि नेपाल पनि अन्य देशहरू जस्तै भन्ने लाग्छ। सबैले आजको भ्लग हेरिसकेपछि आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनुहोला। अनि आजको हाम्रो यो नयाँ भ्लग पनि खास खिच्नुपर्ने धेरै कुराहरू छुटेका छन् र पनि जति समेट्न सक्छु त्यति हजुरहरूको लागि मैले भिडियो मार्फत देखाइरहेको छु है।
ओहो,
ल अब हाम्रो यात्रा।
मलाई त लाज लाग्छ नि यस्तो त।
किन नि दाइ, केही हुन्न।
हजुरको ससुराली बागलुङ कुन ठाउँ रे दाइ?
तङ्ग्राम हो हजुर।
बागलुङको तङ्ग्राम?
हजुर।
ए ल, बागलुङको तङ्ग्रामवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी र स्पेसली दाईको साला सालीहरूलाई चाहिँ दाईको तर्फबाट धेरै धेरै सम्झना मैले भनिदिएँ।
तर मेरो साला सालीहरू चाहिँ साली हुनुहुन्न।
हजुर।
सालहरू चाहिँ यतै हुनुहुन्छ।
ल रमाइलो।
सालहरू चाहिँ यतै हुनुहुन्छ।
के भइरहेको छ के दाई?
हजुर, म देशको बारेमा सोचिरहेको छु।
कोठै।
हाम्रो देश कहिले यस्तो होला भनेर सोच्दैछु। म त एकदम तनावमा छु।
एकछिन हावा खाउँ है हजुर।
सोच्ने मान्छेले सोच्दैनन्, हामीले सोचेर केही गर्न सक्दैनौँ, के गर्ने होला कि दाइ?
के गर्ने गर्ने, जनता नै उस्तो हुन थालिसक्यो।
बडो गाह्रो छ।
नेता त उस्तो भयो भयो, सबैले हामीले जस्तै सोचेर अब अलि राम्रो नेता छानेर भोट हालौँ भन्न चाहन्छु 2084मा।
के सुमन दाइ तपाईँ।
सबैले।
बाटोमा कहिले गीत गाउँदै, कहिले हाँस्दै बोल्दै, कहिले नयाँ गीतहरू सुन्दै, सिक्दै, सिकाउँदै एकले अर्कालाई विभिन्न क्रियाकलाप गरेर हामी चाहिँ अगाडि बढिरहेका छौँ। जहाँ गए पनि गीत र सङ्गीत सम्बन्धितका कुराहरू गर्दै आदरणीय दाई सुमन परियारज्यू, त्यसै गरी हाम्रो गौरव कान्दाङबा लिम्बू दाई, उहाँ चाहिँ उहाँको ससुराली चाहिँ बागलुङको तामराङ समथिङ गाउँमा त्यस्तै त्यस्तै भने जस्तो लाग्छ। अनि यतिखेर चाहिँ हामीले देश र जनता अनि नेताहरूको बारेमा कुरा गर्दै थियौँ। अब त्यो रियल आवाजमा चाहिँ गीत पनि सानो बजिरहेको भएर कपिराइट लाग्छ भनेर मैले चाहिँ आवाजलाई म्युट गरेँ, नत्र भने त्यतिखेर रियल कुरा गर्दाखेरि चाहिँ एकदमै चाहिने होइन, काम लाग्ने कुराहरू गरिएको थियो। सबैलाई बुझाउन सकिने, चिनाउन सकिने, अलिकति भए पनि यसो गरौँ है भन्न सकिने कुरा गरिएको थियो। तर दुःखको कुरा हामीले चाहिँ त्यसको अडियोलाई म्युट गर्नु पर्यो। जसोतसो हामी अगाडि बढिरहेका छौँ। विदेशमा बस्ने हरेक नेपालीहरूले चाहिँ नेपालको बारेमा धेरै चिन्ता गर्नुहुँदो रहेछ, धेरै चासो राख्नुहुँदो रहेछ, धेरै पिर मान्नुहुँदो रहेछ। त्यो कुराले चाहिँ कस्तो हर्ट गर्यो। हाँस्दै अनि फेरि हाम्रो यात्रा त छँदैछ होइन, पानी बगे जस्तो गाडी बगेको छ सलल, काहीँनिर ठोकेर टुटुल्को उठ्या पनि छैन, काहीँनिर गाडीले झ्याकेर ज्यान दुख्या पनि छैन। एकदमै सरल तरिकाले, एकदमै राम्रो तरिकाले गाडी अगाडि बढिरहेको छ। हामी पनि गाडीसँगै अगाडि बढिरहेका छौँ। अब हाम्रो यात्रा चाहिँ अल्टरसटबाट डार्टफोर्डसम्मको रहेको छ। डार्टफोर्ड पुर्याउनु जाँदै हुनुहुन्छ दाइ चाहिँ। लामो बाटोको यात्रामा रमाइला कुराकानी, घर परिवारको बारेमा चिना परिचय हुँदैछ। हाम्रो निरन्तर यात्रा अगाडि बढिरहेको छ। हजुरहरूलाई आजको भ्लग हेरेर कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। मैले स्कटल्यान्ड देखि कोभेन्ट्री, कोभेन्ट्रीदेखि डार्टफोर्डसम्मको यात्रालाई समेटेको छु। युकेमा चाहिँ गाडीको धेरै समस्या हुँदो रहेछ साथीहरू, अरूभन्दा पनि गाडीको कसरी बुझ्नुहुन्छ, म हजुरहरूलाई कसरी बुझाउन सक्छु भने गाडी त उस्तै पऱ्यो भने एउटा घरमा 5वटासम्म गाडी देखेँ मैले, त्यो पनि नेपालीकै। अनि यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने सबैको आफ्नो आफ्नो के, आफूले लिएर काममा जाने अनि उतैबाट कामबाट आउने यस्तो होइन, समयको बचत गर्नलाई। अनि नेपालमा जस्तो ल न मलाई यहाँबाट यहाँ जानु छ पुऱ्याइदिनु न भनेर हुन्छ भनेर उत्तिखेर हिँड्न त मिल्दै नमिल्ने परिस्थिति यहाँ चाहिँ एकदमै गाह्रो। अनि ट्रेनमा बसमा यात्रा गरौँ भने हामी नेपाली है, हुन त नेपालमा यस्तो सिस्टम नभएर पनि होला, म त झन् एकदमै केही थाहा पाउन्न, इङ्ग्लिस पनि त्यति राम्रोसँग आउँदैन बाबै। कस्तो यहाँ त सबै म्यापहरू हेरेर हिँड्न पर्ने, एकदमै टाठो चनाखो हुनुपर्ने है। म एक्लै हिँड्नु पऱ्यो भने त बर्बाद हुने रहेछ भनेर म अहिले त्यही कुराहरू गरिरहेछौँ क्या हामीले यहाँ। नेपाल अझै पनि कति पछि छ, अरू अन्य देशहरू कति अगाडि पुगिसके भन्ने कुरा चलिरहेछ। हामी एकदमै बहस गरिरहेछौँ घरिघरि, यो ठिक यो बेठिक भनेका छौँ है।
जोस भाषण गर्दै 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 हामी अगाडि बढिरहेका छौँ। हजुरहरूले चाहिँ ओरिजिनल आवाज सुन्न पाउनु भएन, गाडीमा सानो गीत बज्यो, त्यही भएर मैले चाहिँ म्युट गरेको छु, अन्यथा नसम्झिनुहोला। हेर्नुहोस् न साथीहरू, जति लामो यात्रा गर्दाखेरि पनि चाहे 8-10 घन्टाकै यात्रा किन नहोस्, त्यो गाडी चल्या छ कि छैन भन्ने पनि थाहा नहुने क्या कति कतिखेर त। अहिले चाहिँ चल्या छैन है फेरि, अहिले त ट्राफिक लाइट बलेर हामी रोकिएकै छौँ, तर चल्दाखेरि पनि कस्तो सजिलो के, केही कतै गाचक गुचुक छैन, कतै उफार्ने छैन, कतै पछार्ने छैन, कस्तो आनन्द। अनि मैले युकेमा आएर अन्य देशहरूमा जस्तै यहाँ पनि यहाँ आएर चाहिँ के फिल गरेँ भने विकास हुनको लागि सबभन्दा पहिले घर घरमा बाटोको व्यवस्था हुनुपर्छ, घर घरमा बाटो पुग्नुपर्छ भन्ने चाहिँ यहाँको मान्यता जस्तै लाग्यो मलाई। सबै घरको अगाडि बाटो पुग्नै पर्ने पुगेकै देख्दाखेरि अनि विकास पनि ओ my God, यस्तो विकास छ कि अब खै के कुरा गरौँ र है।
भन्दा पनि अलिकति ढिलो होला जस्तो भयो कि अहिले हामी टिका सानुजी र सुमन परियारजीलाई लिएर म डार्टफोर्ड पुग्नै लागेँ, अब फर्किन्छु क्या, अलिकति लेट होला जस्तो भयो। हजुर।
ओहो, त्यस्तो पो हजुर।
यहाँ हाम्रो तपाईँ सुल्तान इदिङ्गोजी हुनुहुन्छ, उहाँ चाहिँ अहिले त्यस उहाँहरूले सुनिराख्नु भएको छ सुल्तानजी।
हजुर।
ए हजुर।
उहाँ चाहिँ हाम्रो युकेको अलिकति टप म्युजिक भिडियो डाइरेक्टर हुनुहुन्छ।
ए नमस्कार छ हाम्रो पनि।
सुल्तानजी सुन्दै हुनुहुन्छ नि हाम्रो टिकाजी है?
नमस्ते टिकाजी।
कति राम्रो दृश्य यहाँनिर आउँदा त फेरि अस्ति जुम्ला जाँदाखेरिको पाखा पखेरा जस्तो लागेर है, कस्तो सेम यस्तै हरियो होला अहिले भन्ने लाग्यो। साह्रै राम्रो थियो नि त। अनि जुम्लाको माथि टपमा के जतिखेर टपमा पुगिसकेपछि सम्म हुन्छ नि, हो त्यस्तै खालको के यहाँनिर फेरि। अनि खिचिहालेको साह्रै राम्रो लागेर। अब हामी केही बेरमै डार्टफोर्ड पुग्दैछौँ साथीहरू, लगभग नजिक नजिक आछौँ। अब डार्टफोर्डसम्म सबै खिच्यो भने त तपाईँहरू हेर्न भ्याउनुहुन्न, म पनि खिचेर हैरान हुन्छु फेरि है, मोबाइलमा स्पेस नै पुग्दैन। त्यही भएर बिच बिचको खिच्न लायक होइन, आफूलाई राम्रो लागेको ठाउँहरू खिचिरहेको छु। तपाईँहरूले चाहिँ हेर्दाखेरि बोर त मान्नु भएको छैन नि? माने भए भन्नु है, फेरि म अबदेखि भ्लग बनाउँदिनँ हजुरहरूको। हजुरहरूलाई बोर हुन्छ भने त किन बनाउने र है। हजुरहरूलाई रमाइलो लागोस्, युके यस्तो रहेछ भनेर लागोस्, अनि पछि भनेर पो मैले दुःख सुखले भिडियो बनाउँछु है, आनन्दले हिँड्न छोडेर। अनि हजुरहरूलाई नै बोर लाग्यो, राम्रो लागेन भने त के अर्थ भयो त नि, मैले भ्युज के अरे मैले भ्लग खिचेको हो कि नै भन्नु त। त्यही भएर राम्रो लागे पनि भन्नुहोला, नराम्रो लागे पनि भन्नुहोला, कमेन्ट गर्नुहोला है। हेर्नुहोस् न कस्तो राम्रो छ कि यो ठाउँ, ओहो हेर्नुहोस् त हरियाली, हाम्रो नेपाल जस्तै। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली। म त यो भिडियो एडिट गर्दाखेरि हेर्नु साथीहरू, अहिले चाहिँ म घुलुम्म सिरक ओढेर सिरक मुनिबाट बोलिरहेको छु है। यो भिडियो खिचेको धेरै दिन भइसक्यो। हेर्नु न मकै कति राम्रो, आहा यो मकै देखेर एक नासको छ कि पुरै काटेर छप्काएर पुरै साइज र हाइट मिलाएर रोपे जस्तो छ कि, म त अचम्म परेँ। अब फेरि अगाडितिर चाहिँ हामी केन्द्रित भयौँ, अगाडि बढ्यौँ है। डार्टफोर्ड हामी नजिक नजिकै आइपुगेका छौँ, अब चाहिँ धेरै छैन साथीहरू, अब नजिकै आइपुगेका छौँ। आजैको कार्यक्रम हो, हामी गएर तुरुन्तै रेडी भएर निस्किने हो, धेरै समय छैन, त्यही भएर पनि गाडी एकदमै स्पिडमा अगाडि बढिरहेको छ। अब डार्टफोर्ड पुगिसकेपछि कार्यक्रमको तयारी गर्नु छ। हेर्नु न माथि कस्तो पुल देख्नुभयो नि, कति खतरा छ हेर्नु त, वारिपारी जङ्गल, बिचमा बाटो। फाइनली हामी डार्टफोर्ड आइपुगिसक्यौँ र तयारी पनि भयौँ, एकदमै छिटो छिटो तयारी भएर अब चाहिँ हामी कार्यक्रममा जानलाई निस्किसक्यौँ साथीहरू। ल हेर्नुहोस्, सुमन दाई अनि डार्टफोर्ड नेपलिज कम्युनिटीको अध्यक्ष आदरणीय बिना घिमिरे दिदी।
अनि कस्तो छ त गीत गायकी नेपालमा कति चलिरहेछ? टिकाजीको त मलाई थाहा छ।
Thank you, thank you दिदी।
ठिकै छ, ठिकै छ।
कस्तो राम्रो। मैले चाहिँ आज हाम्रो डार्टफोर्डको कार्यक्रमको भनेर भ्लग बनाउँदै आएको छु, त्यसैमा एड गर्न छोटो क्लिप्स लिएको है।
ए ए ए। अँ अँ
Thank you. हाम्रो चाहिँ डार्टफोर्ड नेपलिज कम्युनिटीको अध्यक्ष आदरणीय बिना घिमिरे दिदी, जसले आफ्नो घरबाट आफै ड्राइभ गरेर हामीलाई चाहिँ कार्यक्रममा लिएर जाँदै हुनुहुन्छ। Thank you दिदी, भेट्ने मौका दिनुभएकोमा।
भेट्न पाइयो, त्यही खुसी लागेको छ मलाई हजुर दुवैजनालाई भेट्न पाउँदाखेरि।
हामी हजुर, हामीलाई पनि एकदमै है दाइ खुसी लाग्छ।
एकदम एकदम। भर्खरै भेट भयो दिदीसँग, हामी प्रोग्राम स्थलतिर जाँदैछौँ अझै।
अझ खुसीको कुरा त हामी आएर लगभग 5-7वटा कार्यक्रम गऱ्यौँ, सबैमा जेन्ट्स अध्यक्ष हुनुहुन्थ्यो, यहाँ चाहिँ लेडिज भएर कस्तो खुसी लागेको छ, छुट्टै आनन्द आएछ।
त्यो पनि एकदम एकदम।
दिदीलाई चाहिँ यो फेरि लगभग लगभग कार्यकाल सकिने बेला भएर रहेछ दिदीको, अर्को दुई चारवटा कार्यकाल अझै पनि आफ्नै पोल्टोमा परोस्, त्यस्तो राम्रो काम गर्नुभएको दिदीले मैले सुनेको छु, एकदमै राम्रो गराउनु भएको छ भनेर।
है।
फेरि हामी अरू खिच्दै जानेछौँ, अहिलेलाई यति नै।
ल, त्यस्तो अब हाम्रो चाहिँ जुलाईमा भनेको नेपालको असार साउनतिर कार्यकाल सिद्धिन्छ।
हजुर।
अनि त्यसपछि नयाँ कार्य समिति आउँछ। अनि नयाँ कार्य समितिले अनि कार्यभार सम्हालेर उसले पनि 2 वर्षको चलाउने हो यहाँको।
हजुर, 2 वर्ष चाहिँ हजुरको त्यसो भए आउने असारसम्म।
आउने असारसम्मको छ।
यसमा चाहिँ के चुनावी नै हुन्छ कि दिदी कि?
चुनाव खास त सानो कमिटी हो होइन, कम्युनिटी हो, नेपाली त्यहाँ धेरै छैन, 300-400 घर छौँ छन् त होइन।
हजुर हजुर।
त्यति 300-400मा त चुनाव नगराउने नै भन्ने हाम्रो उद्देश्य रहन्छ। तर अब चुनाव गराउनु पनि नराम्रो चाहिँ होइन, त्यो पनि एउटा प्रजातान्त्रिक प्रक्रियामा जानु पनि राम्रो नै हो होइन।
हजुर।
के छ अनि कार्यकाल चाहिँ एउटाले दोहोऱ्याउनु मिल्ने नमिल्ने भन्ने के त्यस्तो छ कि?
त्यो मिल्छ, दोहोऱ्याउन चाह्यो भनेदेखि मिल्छ। तर अब मैले चाहिँ सहमतिमै भइरहेको छ अहिलेसम्म चाहिँ।
त्यो चाहिँ अहिलेसम्म सबै सहमतिमै भइरहेछ। राम्रो।
धेरै राम्रो। अलिक कमै छन्, यत्रो त छँदै छैनन्, अलि सानो इन्डियाबाट आउँछन् नि तिनीहरू चाहिँ छन्। यति ठुलो माथि बसेर हेरेपछि चाहिँ सबै लन्डनै देखिन्छ भन्ने सुनेको छु। फाइनली हामी कार्यक्रममा आइपुगेका छौँ। अब भित्रको माहौल के छ कस्तो छ त्यो पनि हामी हजुरहरूलाई थोरै धेरै देखाउनेछौँ। भ्लग हेरिसकेपछि अन्तिममा कमेन्ट लेख्न नबिर्सिनु होला। हामीलाई छोडेर गौरव दाई चाहिँ फर्किसक्नुभयो है। अनि हामी चाहिँ अब कार्यक्रममा आइसकेका छौँ, कस्तो हुन्छ हेर्दै।